दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत गर्दछु म पुष्पा केसी। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी विभिन्न विषयमा केन्द्रित भएर छलफल र बहस गर्छौं। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस केही समय यता निरन्तर सरकारका कामको चर्को विरोधमा उत्रिएको छ। सरकारको विरोधमा उत्रिएको कंग्रेसभित्र आन्तरिक विवाद र अन्य विषय पनि थातीमा छन्। यही विषयमा केन्द्रित भएर आज हामी छलफल र बहस गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सांसद बद्री पाण्डे। यहाँलाई स्वागत छ जनता टेलिभिजनमा।
धन्यवाद।
नेपाली कंग्रेसलाई अहिले अधिनायकवादले निकै सतायो होइन?
यो अधिनायकवादले सबैलाई सताउँछ कि भनेर हामी बेलैमा सचेत भएको हो।
हजुर।
हामी नै अगाडि नआए अरू को आउँछ? हामी हो नि प्रमुख प्रतिपक्ष। भोलि प्रेस जगत तपाईँलाई केही अप्ठ्यारो पर्ला, न्यायपालिका लगायतका क्षेत्रमा चाहिँ त्यस्ता नकारात्मक सङ्केतहरू देखिएका छन्। मुखर ढङ्गले हामी आउनुपर्छ, प्रमुख प्रतिपक्ष नै आउनुपर्छ। प्रमुख प्रतिपक्षको भूमिका नै त्यही हो। हामी हाम्रा लागि होइन कि सबैका लागि चाहिँ मुखर ढङ्गले अगाडि आएका हौँ।
कंग्रेसभित्रै पनि असन्तुष्टि पक्षले चाहिँ सभापतिकै कार्यशैली पनि अधिनायकवादी भयो भन्ने आरोप पनि लगाइराखेका छन् नि।
हजुर, पार्टीभित्र अब यस्तो छलफल चलिरहन्छ र यसको आन्तरिक व्यवस्थापन पनि हुँदै जान्छ र हामीले अब महासमितिको बैठक त्यसमा विधान बनाउँछौँ, विधानपछि महाधिवेशनमा जान्छौँ।
हजुर।
पार्टीभित्र यो छलफल चलिरहन्छ र यसले यो छलफलले मलाई लाग्छ नकारात्मक परिणाम दिँदैन, सकारात्मक परिणाम दिन्छ। र अहिले धेरै हद पार्टीभित्रको तपाईँले भनेको जस्तो तिक्ततापूर्ण सम्बन्ध न्यूनीकरण भएर गएको छ। महासमितिको बाटो हुँदै महाधिवेशनमा गएर पार्टीले अझ आन्तरिक रूपमा सुदृढ हुने, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने दिशामा सफलता प्राप्त गर्छ भन्ने लाग्छ मलाई।
अहिले पार्टीभित्रको विवाद न्यूनीकरण भएको हो कि थाती राख्नुभएको यहाँहरूले?
न्यूनीकरण भएको मान्छु म, किनभने केन्द्रीय समितिको बैठक बस्यौँ हामीले समीक्षा गऱ्यौँ, जिल्ला सभापतिहरूको भेला भयो, निकै उपयोगी रह्यो त्यो भेला। अब हामी महासमितिको तयारीमा छौँ। अब विधान मस्यौदा समिति बन्दैछ, नयाँ विधान नयाँ सन्दर्भमा हामी नयाँ विधान ल्याउँछौँ।
हजुर।
त्यसैले तपाईँले भने जस्तो थाती होइन कि यो न्यूनीकरणै भएर गएको मान्छु मैले।
महासमितिको बैठकमा पनि जसरी यहाँहरूले भदौभित्र गरिसक्ने भनेर जिल्ला पार्टी सभापतिहरूको भेलामा पनि त्यो कुरा उठेको थियो।
हजुर
केन्द्रीय कार्य समितिको बैठक सकिँदै गर्दाखेरि पनि त्यो विषय यहाँहरूले उठाउनु भएको थियो। तर विधान मस्यौदा संशोधन समिति नै गठन गर्न नसकेको अवस्थामा चाहिँ महासमिति बैठक त लम्बिने सङ्केत देखियो।
हजुर, यसमा तपाईँले भनेको सत्य हो, ढिलाइ भएको छ। हिजो केन्द्रीय कार्य समितिको छोटो बैठक थियो, तर पनि त्यो पनि विषय छलफलमा आयो। मलाई लाग्छ अब यो विधान मस्यौदा समिति यथाशीघ्र बन्दैछ, त्यसका लागि तयारीहरू भइसकेका छ, त्यसले काम सुरु गर्छ र सम्भव भएसम्म हामीले भदौभित्रै महासमितिको बैठक गर्न सकियो भने हाम्रो विगतमा भएको निर्णयको पनि कदर हुने, सङ्गठनभित्रका अन्यल अप्ठ्यारा अस्पष्टताहरू चाहिँ अविश्वासहरू कम भएर जाने, पर धकेल्नेतिर जानुहुन्न भन्ने लाग्छ मलाई। अब विधान मस्यौदा समिति बनेपछि भदौभित्रै महासमितिको बैठक गर्ने गरी पार्टीले तीव्र गति ल्याला भन्ने ठान्छु म।
विधान मस्यौदा समिति गठन गरेपछि त्यसले काम गर्न त अझ 45 दिन जति त छुट्याउनै पर्ने हुन्छ।
समय लाग्छ, समय लाग्छ। यो पटक फेरि धेरै हामीले कुरा काम गर्नुपर्नेछ।
हजुर।
सामान्य संशोधन होइन यो, सङ्घीय ढाँचामा हामी गएका छौँ, त्यस मुताबिकको विधान ल्याउनुपर्छ। त्यसका लागि केवल केन्द्रीय कार्य समिति, त्यसले बनाएको मस्यौदा समितिले मात्रै छलफल र मन्थन गरेर पनि हुँदैन। त्यसका लागि हामी विभिन्न माध्यमबाट सुझावहरू सङ्कलन गर्नुपर्छ। सबैतिरका कुराहरू, सबैतिरका सुझावहरू, सबैका अनुभवहरूलाई हामीले त्यहाँ प्रतिबिम्बित गर्नुपर्छ। त्यसैले त्यसले समय त लिन्छ नै, तर मलाई लाग्छ मस्यौदा समितिले आफ्नो कार्यविधि, कार्यसूची अलिक तीव्र ढङ्गले चाहिँ निष्कर्षमा पुग्ने, निचोडमा पुग्ने, सबैतिरका सुझावहरू लिन भ्याउने गरी बनाउनु पर्छ र अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। यो समिति गठनमा किन यति ढिलाइ? धेरै पहिले नै यो गठन गर्ने भन्ने थियो।
यो नहुनुपर्ने थियो, नहुनुपर्ने थियो। अब सभापति को भनाइ नामहरू फाइनल गर्न समय लाग्यो। अब कतिपय अवस्थामा पार्टीभित्र विभिन्न किसिमले नामहरू प्रस्तुत हुने गर्छन्, प्रस्तुत हुनमा ढिलाइ भयो भन्ने छ, सभापतिले ढिला गर्नुभयो भन्ने पनि छ। यो सामान्य चाहिँ असमझदारीको विषय हो, यो समझदारीमा पुगेर बन्छ। हिजो मात्रै वरिष्ठ नेताले पनि भन्नुभएको छ, सभापतिले पनि भन्नुभएको छ, बैठकमै भन्नुभएको छ, अब ढिलो हुँदैन यसमा।
हजुर। यी विषयहरू उठाउँदाखेरि पनि महासमिति बैठक लगायत विषयहरूलाई उठाउँदाखेरि अहिले चाहिँ सभापतिज्यूले मसँग झगडा गर्छौ कि सरकारसँग भनेर क्वेसन गरेको भन्ने पनि सुन्नमा आएको छ। यो के हो, अलिकति प्रश्न बनाइदिनुहोस्।
त्यस्तो त अब केन्द्रीय समितिमा त त्यस्तो देखिएन, अरू बैठकहरू पनि कम भएका छन् अहिले।
हजुर हजुर
अब त्यो बाहिर तपाईँले भनेको चर्चा छ, पार्टीभित्रको यो आन्तरिक झगडालाई त्यसलाई डाइभर्ट गर्नलाई कतै काङ्ग्रेस सदनमा सडकमा उत्रेको हो कि भन्ने एउटा कुरा बाहिर आएको छ। त्यो चाहिँ एउटा मिथ्या आरोप मात्रै हो भन्ने लाग्छ मलाई, त्यसमा सत्यता छैन। हामीले अहिले चाहे गोविन्द केसीले अनसन गर्नु परेको प्रसङ्ग होस् अथवा अहिले प्रधानन्यायाधीश नियुक्तिको सन्दर्भमा देखिएको यो समस्या होस् अथवा सरकारका अरू गतिविधिहरू हुन्, निषेधाज्ञा लगाउने लगायतका क्रियाकलापहरू हुन्, ती क्रियाकलापहरूमा हामीले बोल्नै पर्थ्यो।
हजुर।
अझ तपाईँले भनेको कोणबाट मात्रै कुरा भइरहेको छैन। काङ्ग्रेस दह्रो प्रतिपक्षका रूपमा देखिएन, कमजोर प्रतिपक्षका रूपमा रह्यो, यसले त बलियो गरी प्रस्तुत हुनुपर्थ्यो भन्ने अर्को मत पनि छ नि। त्यो मतलाई र काङ्ग्रेसले बढी विरोध गर्यो कि भन्ने मतलाई हामीले चाहिँ सँगै राखेर हेऱ्यौँ भनेदेखि काङ्ग्रेस मलाई लाग्छ सन्तुलनमै अगाडि बढिरहेको छ, ठिक ढङ्गले अगाडि बढिरहेको छ।
सरकारको काम र अहिले सभापतिज्यूले चाहनु भएको इच्छा चाहिँ एउटै गतिमा अगाडि बढेको हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर, सभापति मलाई त्यस्तो लाग्दैन, सभापतिको मात्रै कुरा होइन, सभापतिलाई समेत दबाब दिने अरू हामी छौँ नि।
हजुर
काङ्ग्रेसले बलियो प्रतिपक्षको रूपमा रहनुपर्छ भनेर भन्नेहरू अरू हामी छौँ। ठुलो कार्यकर्ता पङ्क्ति छ, हाम्रो मतदाताहरूको पङ्क्ति छ। भोलि प्रेस जगतमा टेलिभिजन, नेपाल टेलिभिजनको एकजना पत्रकार सञ्चार मन्त्रीलाई प्रश्न सोधेकै कारणले चाहिँ निष्कासित हुनुभयो। अनि प्रेस जगतले पनि भन्यो नि हामीलाई, ठुलो ठुलो हेरेर प्रतिपक्ष किन बसिरहेछ भन्यो नि। त्यसैले के हो भने हामीले हाम्रो कुरा मात्रै गरिरहेको होइन, मैले अघि पनि भने, र सभापतिको इच्छा मात्रै पनि होइन, काङ्ग्रेस केन्द्रीय समितिको त्यो मनोगत चाहना मात्रै पनि होइन। हामीले बोल्नु हाम्रो कर्तव्य हो।
हजुर।
हामीले बोल्दा त सरकार यति स्वेच्छाचारी देखिएको छ भने हामीले मौन समर्थन गरिदिँदा, मौन स्वीकृति गरिदिँदा सरकारको चाहिँ स्वेच्छाचारिता बढ्छ नि स्वाभाविक रूपमा।
प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्नु एकातिर छ, अर्कोतर्फ यहाँहरूले जसरी केही समय अगाडि उठाइराख्नु भएको थियो महासमिति बैठक लगायतका विषय पार्टीलाई कसरी सुदृढीकरण गर्ने भन्ने विषयहरू उठाउनु भएको थियो, त्यो कुरा चाहिँ अहिले कम सुनिन थालेका छन्।
हजुर हजुर
सरकारको विरोधमा चाहिँ कङ्ग्रेस चाहिँ धेरै देखिन थालेको छ।
हजुर। अब अहिले आवाज ठुलो त्यो भयो, सबैले त्यसलाई महत्त्व दिए।
हजुर।
हामी आन्तरिक रूपमा केमा छौँ भने केवल प्रतिपक्षीय भूमिका निर्वाह गरेर सत्ताको, सरकारको स्वेच्छाचारिता, अर्गेलाइको विरोध गरेर मात्रै हुँदैन, पहिले आफू पनि सुध्रिनुपर्छ। आफू सुध्रिनलाई भित्रबाटको हाम्रा कमी कमजोरी जे छन् त्यसलाई करेक्सन गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने त्यत्तिकै बल चाहिँ हामीले भित्रबाट चाहिँ परिरहेको छ, दबाब परिरहेको छ। मलाई लाग्छ त्यसमा चाहिँ नदेखिएको चाहिँ हो, तर नभएको होइन, भइरहेको छ। देख्नलाई के देखियो भने संसदको हाम्रो अवरोध देखियो, संसदमा हामीले कतिपय इस्युमा अवरोध गर्नुपर्ने स्थिति आयो, अवरोध देखियो। हामी चाहिँ सडकमा हाम्रो भातृ संस्था लगायतका पार्टी स्वयं पनि 15 गते देशव्यापी रूपमा सडकमा आयो, यो देखियो। सबैको आँखामा देखिने विषय चाहिँ यो भयो, तर नभएको होइन। यसको अर्थ भित्र केही पनि नभएको भन्ने होइन, भइरहेको छ। यो बिचमा पदाधिकारीहरू बन्नु भएको छ। अब नीति तथा प्रशिक्षण प्रतिष्ठान उपसभापतिको प्रमुखत्वमा हुन्छ, त्यसले आफ्नो काम अगाडि बढाउँछ। र अधिवेशनका लागि विधान मस्यौदा गर्दै गर्दा धेरै कुरा हामीले गर्नुपर्नेछ। क्रियाशील सदस्यता व्यवस्थित गर्नेदेखि लिएर धेरै कुरा गर्नुपर्नेछ। र त्यो महाधिवेशन अब हामीले 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा त्यो सम्पन्न गर्ने भनेको धुरीमा केन्द्रीय सभापति बनाउने, केन्द्रीय सदस्य बनाउने हो, तर जगमा त हामीले धेरै काम गर्नु छ। त्यसको पूर्व तयारीको चरणमा छौँ हामी अहिले। अब सभापति केही दिनका लागि बाहिर जानुहुँदैछ, फर्केर आएपछि यी सबै विषयले चाहिँ एउटा मूर्त रूप पाउँछन्, ट्र्याक पाउँछन् भन्ने लाग्छ मलाई।
पक्कै पनि अहिले यो विधान संशोधन मस्यौदा समिति नबनिराखेको अवस्थामा महासमिति बैठक भदौभित्रै हुन्छ भन्नेमा त दुविधा नै देखिन थालेको छ।
हजुर, दुविधा उत्पन्न भएको छ, त्यो इमान्दार कुरा गर्नुपर्छ मैले।
हजुर, केही कङ्ग्रेसभित्रका प्रभावशाली नेताहरूले पनि विभिन्न स्थानमा गएर सरकार मात्रै होइन हाम्रो सभापतिज्यूको कार्यशैली पनि अधिनायकवादी भयो भन्ने कुरालाई यहाँले कसरी लिनुहुन्छ?
हजुर,
यसमा कति तथ्य छ?
अब यो यस्तो सार्वजनिक रूपमा भन्ने कुरामा त त्यो त्यति उचित होइन भन्ने लाग्छ मलाई। केन्द्रीय समितिमा चाहिँ जमेरै भन्नुपर्छ, हामीले आन्तरिक फोरमहरूमा जमेरै भन्नुपर्छ।
भने जस्तो नेतृत्व, भने जस्तो गतिविधि, कामहरू त नभएको कुरा सत्य नै हो।
हजुर,
किनभने हामीले सुधार्नु छ। यदि हामीले आफ्ना गल्ती आफूले थाहा पाएनौँ, आफ्ना गल्ती आफूले महसुस गरेनौँ, केन्द्रीय सभापति होस् अथवा केन्द्रीय सदस्य होस् अथवा वरिष्ठ नेता हुनुहोस्, महामन्त्री हुनुहोस्, प्रत्येक व्यक्तिले एउटा डेमोक्रेटले चाहिँ न्यूनतम उसको चाहिँ चरित्र के हुनुपर्छ भने आफ्ना गल्तीहरूलाई स्वीकार्ने, आफ्ना गल्तीहरूलाई पहिचान गर्ने र त्यसलाई सुधार्ने बाटोबाट जानुपर्छ। अनि मात्रै बलियो बन्न सकिन्छ, आफू पनि आफ्नो संस्था पनि बलियो बनाउन सकिन्छ। यसमा चाहिँ जडता प्रदर्शन गर्ने, हामीबाट केही कमी कमजोरी नै भएका छैनन्, हामी सबै हिसाबले चाहिँ सबै हिसाबले ठिक छौँ, म चाहिँ सर्वगुण सम्पन्न छु भनेर भन्यो भने त्यो कोही त्यो डेमोक्रेट हुन सक्दैन भन्ने लाग्छ मलाई। त्यस्तो त निरङ्कुशहरूले भन्छन्, म नै सबै थोक हुँ, मेरा सबै कुराहरू राम्रा छन्। प्रत्येकले भन्नुपर्छ, सभापति शेरबहादुर देउवाले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ, तपाईँले पनि भन्नुपर्छ। तपाईँले आज अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, आजको भन्दा भोलिको इन्टरभ्यू सुधार्नका लागि त आजका कमजोरी तपाईँले पत्ता लगाउनु पर्यो, पत्ता लगाएपछि तपाईँले राम्रो गर्ने हो। त्यसैले हरेक व्यक्तिको चाहिँ त्यो नेचर हुनुपर्छ स्वाभाविक रूपमा प्रगतिका लागि भन्ने लाग्छ मलाई।
सार्वजनिक मञ्चमा जसरी अभिव्यक्तिहरू सुनिन्छन् ती अभिव्यक्तिले कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकभित्र कतिको प्रवेश पाउँछ ती विषयहरूले?
एकदमै राम्रो गरी खुला ढङ्गले छलफल हुन्छ। हामीले पहिले सुनेका थियौँ गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई उहाँहरू सभापति हुने बेला छलफलहरू कम हुन्थ्यो भन्ने सुन्छौँ हामी त्यो बेलाका सन्दर्भमा।
हजुर
किनभने नेताहरूको यति यस्तो टावरिङ पर्सनालिटी थियो कि उहाँहरूले चाहिँ बोलेपछि त्यसमा धेरै वाद प्रतिवाद गर्ने अरूको चाहिँ त्यो सामर्थ्य नपुगेको जस्तो त्यस्तो एउटा मनोवैज्ञानिक समस्या थियो भन्ने सुनिन्छ। तर हामी केन्द्रीय समितिमा भएको भनेको सुशील कोइराला सभापति हुनुहुँदा र अहिलेको सभापति हुनुहुँदा हामी छौँ, व्यापक छलफल हुन्छ। तपाईँलाई केन्द्रीय समितिले निर्वाचनको समीक्षा गर्ने सन्दर्भमा गरेको बैठक थाहा छ। हामीले करिब महिना दिन बिचबिचमा ग्याप पनि भयो, त्यो बैठक चल्यो र सबै विषयहरू त्यहाँ प्रवेश भयो, खुला हृदयले प्रवेश भए। अस्ति जिल्ला सभापतिको भेलामा पनि म यति सन्तुष्ट छु, म सुरुदेखि अन्तिमसम्म, यद्यपि जिल्ला सभापतिको भेला हो, हामी केन्द्रीय सदस्यहरू चाहिँ आमन्त्रित जस्तो मात्रै थियौँ, त्यहाँ हाम्रो अरू भूमिका थिएन। म पुरै समय बसेँ र सभापतिहरूले पनि दिल खोलेर, सभापति भनेको जिल्लामा चाहिँ त्यहाँको फिल्ड बुझेको, भोगेको, अप्ठ्याराहरू चाहिँ त्यसलाई चाहिँ सहन गरेको, अप्ठ्याराहरूलाई चिरेर त्यसलाई समाधानको बाटोमा गएको एउटा चाहिँ फिल्डको लिडर हो। उहाँहरूले पनि बडो दह्रो गरी केन्द्रीय कार्य समितिको बैठकमा जसरी गहन रूपमा छलफल भएको थियो त्यसरी राम्रो गरी प्रस्तुत गर्नुभयो। यो कल्चर चाहिँ नेपाली काङ्ग्रेसमा राम्रोसँग हुर्केको मैले देख्छु। खालि यसको एउटा सीमा चाहिँ आफैले पनि तोक्नुपर्ने हो, कुन कुरा चाहिँ भित्र आन्तरिक फोरममा भन्ने, कुन कुरा सार्वजनिक रूपमा भन्ने भन्ने कुराको चाहिँ हामी आफैले पनि एउटा सीमा तोक्नुपर्छ।
हजुर,
पार्टीले पनि एउटा आचार संहिता बनाउनुपर्छ, पार्टीको आफ्नै विधान छ, अनुशासनको एउटा दायरा छ, त्यो चाहिँ बनाउनुपर्छ। तर अहिले जुन यो संवादको कल्चर प्रारम्भ भएको छ, छलफलको कल्चर प्रारम्भ भएको छ, सहमति असहमति प्रस्तुत गर्ने, खुला हृदयले ओपन भएर प्रस्तुत गर्ने कल्चर प्रस्तुत भएको छ, प्रारम्भ भएको छ, त्यसले चाहिँ डेमोक्रेसीलाई चाहिँ टेवा पुर्याउँछ भन्ने लाग्छ मलाई।
यसमा विगतमा भएका व्यक्तित्वहरूभन्दा अहिलेको कङ्ग्रेसको शीर्ष नेतृत्वको व्यक्तित्व कमजोर भएको हो कि यो परिवर्तन भएको हो कङ्ग्रेसमा?
मलाई लाग्छ यसमा कल्चरै परिवर्तन भयो। अब खुला समाजमा गयौँ हामी। पञ्चायतमा पनि हाम्रो पार्टी त खुला समाजको पक्षपाती थियो, तर खुला समाज अहिले जसरी हामी उपयोग गर्दैछौँ, संविधानले हामीलाई दियो, कानुनले दियो, हामीलाई सञ्चार जगतले दियो, यो पुरा ग्लोबलाइजेसनले दियो हामीलाई।
हजुर,
यो खुला समाजको चाहिँ हामीले नजानिकन, यद्यपि त्यो बेला पनि हामी डेमोक्रेट हौँ, तर अहिले सोसाइटी नै डेमोक्रेट भएर गयो, यो समाजै खुला भएर गयो। कम्युनिस्ट पार्टीहरू जसमा चाहिँ आइरन अनुशासन, आइरन ल हुन्छ भनिन्थ्यो, ती पार्टीहरू त यो ढङ्गले खुला भएर गए भने हामी त स्वाभाविक रूपमा चाहिँ जन्मजात चाहिँ एउटा खुला नेचरको पार्टी हो। त्यसैले यो कल्चरै बढेको भन्ने लाग्छ। अब मानिसहरूले अब त्यागको हिसाबले, बलिदानको हिसाबले, पर्फर्मेन्सको हिसाबले, विभिन्न कोणबाट हेर्दा छविको हिसाबले त्यो बेला गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई उहाँहरूलाई त हामी सामान्य मान्छेभन्दा अलि माथि, बीपी कोइरालालाई त महामानवै भनेर नेपाली काङ्ग्रेसको हामी लिट्रेचरमा त्यो कुरा उल्लेख गर्छौँ।
त्यसैले स्वाभाविक रूपमा उहाँहरूको टावरिङ पर्सनालिटी थियो भन्ने कुरामा विवाद भएन। तर अहिलेको लिडरसिपको चाहिँ क्षमतै नभएर चाहिँ बढी छलफल प्रारम्भ हुन थालेको, बढी छलफल हुन थालेको भन्ने चाहिँ होइन, छलफल हुन थालेको चाहिँ हो अहिले।
बढी छलफल भएपछि त त्यहाँ धेरै विचारहरूले पनि प्रवेश पाउँछन् पक्कै पनि, तर कङ्ग्रेस त यो अवस्थामा एउटा संस्कृति नै परिवर्तन भइराखेको अवस्थामा झन् बलियो हुनुपर्ने हो, तर त्यसको स्तर त खस्किँदै गयो जस्तो देखिन्छ।
हजुर,
भर्खरकै यो निर्वाचनले पनि साबित गरिसक्यो यो विषयलाई।
ठिक हो, यसमा एकदमै गहन समीक्षा गर्नुपर्छ। स्वाभाविक रूपमा खुला समाजतिर हामी जाँदै गर्दा खुला समाजको पक्षपाती, खुला राजनीतिक पद्धतिको पक्षपाती हामी चाहिँ बलियो हुँदै जानु पर्थ्यो, अरूभन्दा हामी बलियो हुनुपर्थ्यो। अब यसमा पहिलो कारण चाहिँ यो धेरै पटक भनिसकियो, अब दोहोऱ्याउनु पर्दैन। चुनावको मुखमा अप्रत्याशित ढङ्गले दोस्रो र तेस्रो पार्टी एक ठाउँमा उभिनु भनेको त्यो गणितीय हिसाबले चाहिँ हामी हार्ने कुरा स्वाभाविकै थियो। यसमा चाहिँ के भने यो कसैले सभापतिको डिफेन्स गरेको पनि भन्छन्, होइन, पार्टीको बचाउ गरेको पनि भन्छन्, तर वास्तविकता के हो भनेदेखि दोस्रो र तेस्रो पार्टी एक ठाउँमा आउन साथै गणितीय रूपमा पहिलो पार्टीलाई सङ्कट हुने कुरा त्यो स्वाभाविक हो।
हजुर,
तर तपाईँले भने जस्तो हामीले गहन समीक्षा चाहिँ गर्नुपर्छ। हामी कुनै बेला दुई तिहाई ल्यायौँ हामीले एकल, अहिले उहाँहरू जस्तो विभिन्न चाहिँ गठबन्धन गरेर अनि विचार मिल्ने नमिल्ने सबैलाई सँगै पारेर जेन तेन चाहिँ संसदमा पुर्याएको दुई तिहाई होइन हाम्रो। हाम्रो दुई तिहाई नेपाली काङ्ग्रेसले त्यो बेला चुनाव चिन्ह चाहिँ पिपलको बोट, अहिलेकै रुख पिपलको बोट भनेर चाहिँ हाम्रो पिपल थियो चुनाव चिन्ह। पिपलमा चुनाव लडेका नेपाली काङ्ग्रेसले टिकट दिएका 109मा 108 जना उम्मेदवार, 108मा 74 जनाले चाहिँ जितेको, हामीले त्यसरी जितेको पार्टी हो। र पछि दुई बहुमत त हामीले तपाईँ त्यसैले के भने यो खस्किँदै किन गयो भन्ने कुरा चाहिँ हामीले समीक्षा गर्नुपर्छ।
तर अहिले त ठ्याक्कै उल्टो देखियो फेरि।
इतिहासको समीक्षा मात्रैले पनि पुग्दैन। मलाई के लाग्छ भने सिम्मावलोकन गर्नुपर्छ, हामीले इतिहासको सिम्मावलोकन गर्नुपर्छ। कहाँ चुक्यौँ हामी? साङ्गठनिक हिसाबले चुक्यौँ कि हामी सैद्धान्तिक वैचारिक हिसाबले चुक्यौँ कि नीतिगत हिसाबले चुक्यौँ कि?
यसमा त जुन सेकेन्ड र थर्ड पार्टी थियो त्यो एक भएर जितेको भन्दा पनि यसमा त यहाँहरूकै नेतृत्वको सरकारले गरेका केही काम कारबाहीबाट पनि यसले हार्यो कि भन्ने पनि निकै आशंकाहरू छन्।
हजुर, त्यसपछि अब त मैले पहिलो कारण त्यो भने, दोस्रो तेस्रो चौथो कारणहरू अब हामीले चाहिँ कसैले कसैलाई आरोपित गर्ने, यही बहानामा यही इस्युमा कसैले कसैलाई आरोपित गर्ने र समाप्त गर्ने ध्येयले पनि सोच्नु भएन। कसैले चाहिँ यही इस्युमा चाहिँ म बन्छु, अब पार्टीभित्र चाहिँ लिडरसिपमा पुग्छु भन्ने त्यो महत्त्वाकांक्षा मनोकांक्षाले पनि गर्नु भएन। सीमावलोकन भनेकै के हो, समीक्षा भनेकै के हो भन्नुहुन्छ भने त्यो तटस्थतापूर्वक गरिएको हुनुपर्छ, त्यो निष्पक्षतापूर्वक गरिएको हुनुपर्छ, त्यो आग्रह र पूर्वाग्रहबाट मुक्त भएर गरिएको हुनुपर्छ। त्यो चाहिँ समीक्षा हो। त्यो समीक्षाभन्दा पनि अझ धेरै माथि हो सीमावलोकन, त्यो फर्केर हेर्ने कुरा। त्यो चाहिँ पार्टीभित्र हामीले प्रारम्भ गर्नुपर्छ। अब महाधिवेशनको मुखमा छौँ, यो उपयुक्त समय हो। फेरि महाधिवेशन 14औं महाधिवेशनभन्दा अगाडि यो बाटोबाट हामी जानुपर्छ र पार्टीलाई ठिक दिशा दिनुपर्छ भन्ने लाग्छ मलाई। विशेष गरी अब तपाईँलाई म भनिहालौँ, पछिल्लो अन्तिम सरकारको मात्रै कुरा होइन, 48 सालदेखि यो पछिल्लो सरकारका बेलासम्म भएका कतिपय निर्णयहरू हामी सरकारमा भएका बेला जनअपेक्षा अनुसार हामी राम्रो गरी प्रस्तुत, यद्यपि केही पनि भएन भन्ने होइन। 48 सालदेखि अहिलेको चाहिँ नेपालको आर्थिक विकासलाई हेर्ने हो भने त्यो चाहिँ बिचमा हामीले चाहिँ त्यत्रो ठुलो हिंसा जनयुद्ध भोग्यौँ हामीले, माओवादीको भूकम्प, नाकाबन्दी, राजनीतिक अस्थिरता, यो सबै भोग्दा भोग्दै पनि ठुलो प्रगति पनि भएको छ। तर पनि जनताको अपेक्षा अनुसार हाम्रा सबै सरकारहरूले प्रस्तुत हुन सकेनन् र पछिल्लो सरकारका पनि केही कामहरू योसँग सम्बन्धित अथवा हाम्रो चाहिँ कमजोर उपस्थिति अथवा हाम्रो अवस्था कमजोर हुनुसँग चाहिँ सम्बन्धित छन्। त्यो पनि छलफल गर्ने कुरामा हामीले कुनै कन्जुसाइ गर्नुपर्ने कुरा केही छैन। त्यो सङ्कीर्णता देखाउनु पर्ने, म आरोपित हुन्छु कि भन्नुपर्ने कुरा केही पनि छैन। पार्टी नै जोगिएन भने व्यक्ति जोगिनु नजोगिनुले अर्थ राख्दैन। पार्टीलाई अब यदि पुरानै ठाउँमा पुर्याउने हो भने हामीले चाहिँ बडो पेचिलो ढङ्गले, निर्मम ढङ्गले चाहिँ समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
केही दिन यता संसदीय विशेष सुनवाई समितिले चाहिँ प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीको विषयमा निर्णय लिएसँगै नेपाली कङ्ग्रेसलाई प्रधान न्यायाधीशको ह्याङओभरले अझै छोडेको छैन।
हजुर, यस्तो हो, यो के हो भने हिजोको केन्द्रीय समितिको बैठकलाई तपाईँले सङ्केत गर्नुभयो होला।
हजुर,
यो चाहिँ एउटा सङ्कल्प र प्रतिबद्धता हो। स्वतन्त्र न्यायपालिकामाथि केही हस्तक्षेपका सङ्केतहरू देखिएका छन्। ती सङ्केतहरूलाई निस्तेज गर्ने, स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई रक्षा गर्ने दिशामा चाहिँ नेपाली काङ्ग्रेस सधैँ कटिबद्ध भएर लाग्छ भन्ने कुराको सङ्कल्प हो भन्ने लाग्छ मलाई हिजोको केन्द्रीय।
त्यो त 2048 सालमा नेपाली कङ्ग्रेसले नै न्यायपालिकामाथि त हस्तक्षेप सुरु गरेको हो। फेरि त्यो प्रश्न फेरि यहाँहरूमाथि नै तेर्सिन्छ।
त्यस्तो होइन, त्यो बेला के हो भने कुन घटनालाई तपाईँले भन्नुभयो मैले त्यो म क्लियर भइनँ। त्यो बेला संवैधानिक परिषद
गिरिजाप्रसाद कोइरालाले त्यतिखेरको विश्वनाथ उपाध्यायलाई चाहिँ प्रयोग गरेर त्यहाँ चाहिँ हस्तक्षेप गर्नुभयो, राजनीतिकरण त्यहाँबाट सुरु भयो भन्ने चाहिँ आरोप छ अहिले आएर।
त्यस्तो छैन न्यायपालिका। तपाईँले त्यो विश्वनाथ उपाध्याय विवादित हुनुभएको भनेको चाहिँ 51 सालमा मध्यावधि घोषणा भएपछि संसदको पुनर्बहाली मध्यावधि घोषणा त्यो पछिको कुरा भयो।
त्यो त पछिको कुरा भइहाल्यो। हजुर
तपाईँले केलाई सङ्केत गर्नुभयो थाहा छैन, तर यो घटना चाहिँ तपाईँलाई म एउटै कुरा भनौँ, संसदले निर्वाचित गरेको प्रधानमन्त्री, संसदले निर्वाचित गरेको बहुमत पनि होइन, 2/3 छ भन्ने छ, त्यो प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष, संवैधानिक परिषदको अध्यक्षले प्रस्ताव गर्ने, संवैधानिक परिषदले सर्वसम्मतिले निर्णय गर्ने, अनि त्यो निर्णय चाहिँ तिनै सांसदले बनाएको प्रधानमन्त्री भएको संसदीय सुनवाई समितिमा बिना कुनै कारण, त्यसमा कारण कुनै पनि एउटा कारण व्यापक रूपमा उचालियो आयो बाहिर, मार्कसिटको चाहिँ सत्यतामाथि चाहिँ उचालियो।
हजुर,
तर त्यो के देखियो भनेदेखि संसदीय सुनवाई समितिकै निर्क्योल हेर्दाखेरि त्यो केवल चाहिँ नक्कली रहेछ भन्नु भएन कि उहाँहरूले सन्देहास्पद देखियो भनेर भन्नुभयो। सन्देहास्पद भन्नुको अर्थ त के भने आरोपित चाहिँ गरियो तर आरोप प्रमाणित त भएको छैन नि। त्यो एउटा कारण देखिने कारण हो, त्यो पनि पुष्टि हुने कारण भएन, खालि सन्देह व्यक्त गरियो, नक्कली हो भनेर प्रमाणित भएन। अरू कारणहरू अमूर्त खालका कारणहरू छन्। त्यसैले हाम्रो भनाइ के भने त्यहाँ चाहिँ कुनै आधार पनि देखिएन, कुनै प्रमाण पनि देखिएन र चाहिँ संवैधानिक परिषदबाट सर्वसम्मतिले भयो। त्यहाँका संसदीय सुनवाई समितिका कुराहरू पनि हामी अनौपचारिक औपचारिक रूपमा सुन्दै गर्दा त्यसभित्र पनि कुनै त्यस्तो डिबेट गर्ने नगर्ने भन्ने विषयमा केही पनि छैन। बिस्तारै चाहिँ निर्णय हुने कुरा लम्ब्याउँदै प्रधानमन्त्रीले पटक पटक चाहिँ दीपक राज जोशीलाई भेट्दै केही कुरामा चाहिँ उहाँहरूका बीचमा समझदारी नभएपछि अनि संसदीय सुनवाई समितिका सदस्यहरू चाहिँ प्रधानमन्त्रीको निर्देशन कुर्दै, पार्टीको निर्देशन कुर्दै निर्णयमा पुगेको चाहिँ देखियो यो घटनाक्रमले, यो श्रृङ्खलाले। किनभने तपाईँ हामी त अपडेट छौँ नि हरेक कुरामा, देखिएको कारणले चाहिँ यसमा चाहिँ यो जुन न्यायपालिकाको स्वतन्त्रता हो त्यसमा अब दुई तिहाईको दम्ब भन्छौँ नि हामी, यो दम्ब भन्ने शब्द दुई तिहाईको दम्ब यो बढी आएर हामीलाई पनि दोहोऱ्याइरहन त्यति बढी आउँदैन, तर दुई तिहाई दम्बको प्रभाव, दुई तिहाईको दम्बको छाया चाहिँ संसदीय सुनवाईमा पनि पर्यो कि संसदीय सुनवाईमा रहेका सदस्यहरूमाथि पनि त्यो सवार भयो कि दिएको छ संवैधानिक हिसाब।
अधिनायकवाद र दम्भले चाहिँ धेरै मान्छेहरूलाई, तर यो अधिकार त संविधानले निश्चितै गरेको छ फेरि।
अब यसको अर्थ के होइन भने यसलाई इन्कार गर्ने भनेका छैनौँ हामीले, यो निर्णयलाई इन्कार गर्ने त हामीले भनेका छैनौँ, किनभने संसदीय सुनवाई समितिको दुई तिहाईले संविधान अनुसार निर्णय गर्यो।
हजुर,
खालि के भने यो घटनाक्रमहरू जे जे देखिए त्यसले स्वाभाविक होइन अस्वाभाविक गतिविधिहरू भए। अस्वाभाविक गतिविधिहरू चाहिँ स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने खालका कार्यकारी र व्यवस्थापिकाको समेत चाहिँ हस्तक्षेपको छाया प्रभाव यसले आगामी दिनमा स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई सङ्कटमा पार्छ कि भन्ने नेपाली काङ्ग्रेसका तिरबाट देखिएको यो चिन्ता हो भन्ने लाग्छ मलाई।
अन्त्यमा विगतमा नेपाली कङ्ग्रेस पटक पटक पछारियो, पटक पटक फेरि जुरुक्क उठ्यो, त्यसको पछाडि कुनै न कुनै शक्ति पनि थियो।
हजुर,
अब अहिले निर्वाचन संविधान जारी गरेसँगै अहिले निर्वाचनमा पराजय भएको कङ्ग्रेस अब कसरी उठ्छ अन्त्यमा?
अब त्यसका पछाडिको शक्ति भनेको जनता हो।
हजुर, पञ्चायत राजा शक्ति त्यसलाई माने मैले।
अहिले पनि म तपाईँलाई जनता नै हो। उनीहरू पछाडि हो उठ्यो, तपाईँले जे कुरा भन्नुभयो त्यसका पछाडि कुन शक्तिले काम गर्यो भन्दा जनताको शक्तिले काम गर्यो। तपाईँलाई म एउटै कुरा सम्झाउँ, अस्ति 80 सिटमा जितेको एमाले जम्मा 23 सिटमा जितेको हामी। 80 सिटमा जित्ने भनेको त 80 ठाउँमा उसको लहर थियो, हामी कहाँ त 142 ठाउँमा त हामी हार्यौँ, हाम्रो पक्षमा त जनलहर थिएन भनियो नि, तर पनि जम्मा 45,000 मत कम छौँ हामी समानुपातिकमा।
हजुर, समान बात।
त्यसैले त्यही शक्ति, जनताकै शक्तिले, हाम्रा मतदाताको शक्तिले, हाम्रा कार्यकर्ताको शक्तिले, लाखौँ लाख कार्यकर्ताको शक्तिले अहिले पनि एक खालको चाहिँ मलाई लाग्छ त्यो बेलाको चुनावको दुई तिहाईको जुन बल उहाँहरू भनिरहनु भएको छ, त्यो बल अब उहाँहरूसँग छैन, खस्केको अवस्था हुनुहुन्छ। फेरि काङ्ग्रेस उठेर आउँछ, दह्रो बलियो भएर आउँछ।
तर कङ्ग्रेस त सरकारका गतिविधिलाई आलोचना गर्नमै केन्द्रित छ।
लोक
अहिले पार्टी सुदृढीकरणदेखि स्थानीय तहमा सङ्गठन निर्माणका काम त थाती नै राखिराखेको अवस्था छ।
त्यो जनता खुसी भएको छ नि, हामीसँग जनता खुसी भएको छ।
यतिले पुग्छ अब अर्को निर्वाचनमा।
विपक्षीले चाहिँ होइन, यस्तो हो, हामीले दुइटै काम गर्छौँ, सरकारका गलत गतिविधिको विरोध पनि गर्छौँ, आफ्नो पूर्व तयारी पनि गर्छौँ। अब 5 वर्षपछि हामी स्थानीय चुनाव कसरी लड्छौँ, प्रदेश सभाको चुनाव कसरी लड्छौँ, केन्द्रको चुनाव कसरी लड्छौँ, कसरी जित्छौँ र जितेपछि कसरी काम गर्छौँ, हिजोभन्दा राम्रो काम कसरी गर्छौँ भन्ने पूर्व तयारी पनि गर्छौँ। दुइटै काम गर्छौँ, सरकारको अकर्मण्यता र स्वेच्छाचारिताको विरोध गर्ने र आफूले पूर्व तयारी गर्ने काम गर्छौँ। यो सँगसँगै गयो भने काङ्ग्रेस तपाईँले भने जस्तो फेरि जुरुक्कै उठेर चाहिँ आफ्नो जुन अभिभारा छ, राष्ट्रिय राजनीतिक अभिभारा छ, त्यो अभिभारा निर्वाह गर्ने बाटोमा जान्छ भन्ने लाग्छ मलाई।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सांसद बद्री पाण्डे। कार्यक्रम सन्दर्भ आजलाई यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।